र यो पार्कमा र मैले धेरै पटक भनेको थिएँ यो अलिकति व्यवस्थित गरेर लानु पर्थ्यो भन्ने लागेको थियो मलाई। यो मितेरी पुलको कुरा गर्दा इन्ट्याक्ट नम्बरहरू लेखिरहेको छ, यहाँले देखिरहनु भएको छ। अझै मजा यहाँले देखाउँछु। यो मितेरी पुल कसले बनाएका हुन् भनेर यसरी पढ्न सक्नुहुनेछ यहाँले। 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल भनेर लेखिएको छ। यो बरपिपल चौतारी आजभन्दा 22 वर्ष अगाडि रोपिएको बरपिपल चौतारी रहेछ। अत्यन्त गजबको देखिएको छ। एसएनएस चौतारा अत्यन्त सुन्दर देखिएको छ यहाँ, यति गजबको। र यो तल टिकट काउन्टर छ र नगर प्रहरीहरू यहाँ बस्नुहुन्छ। अनि यो ठाउँ हिजो बनमारा घारीले ढाकेको ठाउँ आज यति सुन्दर संरचना बनेको छ। यो मासतिर देखिरहनु भएको छ बीपी पार्क। बीपी पार्क भन्दा पनि चाहिँ यो विगतमा यतिखेर निकै चर्चा पनि छ। सप्तकोशीको ब्यारेज भन्दाखेरि यहाँबाट कोशी ब्यारेज भन्दा यो ठाउँबाट चाहिँ तपाईँको चाहिँ ढुङ्गा लाने गरिन्थ्यो। ओहो, यति सुन्दर संरचना बनेको छ यहाँ एसडिबी रोज गार्डनमा। यो बिचको अहिले चाहिँ मुनि ड्रेन छ र यहाँ माथिबाट चाहिँ यसरी एउटा मजाको यो यस्तो हिँड्ने ठाउँ बनेको छ। यो आकृतिमा we love Dharan लेखिएको छ र धेरैले यहाँ श्रम गर्ने दिदीबहिनीहरूले चाहिँ रामदाईको मुटु भनेर पनि भने। यो ओडारमा बनझाक्री लुकेर बसेको अनि त्यहाँबाट हेरेको यो दृश्य कलचुडी खोलामा हुन्छ र कलचुडीको एक जोडी यहाँ राखिएको छ। निकै गतिलो पहा छ दर्शक महानुभाव। यो पहा यतातिर फर्केर मुख बाहिरहेको अवस्था छ र त्यो मुख बाहेको ठाउँमा यहाँबाट चाहिँ कोइन हालियो भने फाल्दाखेरि ठ्याक्कै त्यहाँ पस्यो भने चाहिँ भाग्य परीक्षा भएको मानिँदो रहेछ। छैन, यति सुन्दर गार्डन बनेको छ यहाँ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ टिएमजे, ट्याम्के अनि जलजले सबै छ यहाँ। यहाँले देखिरहनु भएको छ। म अलिकति यहाँलाई देखाउँछु। ए, यो ढुङ्गा
यो बाटोमा चाहिँ अलिक काटेर लाउने भन्ने कुरा आएर काटेर लाउँदै गरेको, त्यो पनि तपाईँको समस्या डबल काम।
अब 80% चाहिँ भयो।
80% भन्नु
100, 90, 100 भयो त।
के के राखिँदैछन्, अब के के बन्नु छ अब?
अब यो चाहिँ विशेष गरी एउटा नाम चाहिँ श्रमदान चौतारा भयो, यो श्रम संस्कृति पार्कको एउटा पार्ट हो। तर समग्रमा श्रम संस्कृति पार्क हो क्या, यो पनि एउटा श्रम संस्कृति पार्क नै हो। त्यसलाई नाम अनुसार एउटा कामले पनि त्यसलाई कसरी चिनाउने भन्ने तरिकाले गर्दैछौँ। अब श्रम गरेको स्ट्याचुहरू अनि अहिलेको अवस्था पछि कसरी पढ्ने, पहिलाको अवस्था हामी कसरी पढ्ने भन्ने त्यो दुइटै कुराहरूलाई समेटेर काम हुँदैछ। अब नेचर कल्चरलाई मिल्ने खालको गरी बनाऊ भनेर यसको कामहरू भइरहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म चाहिँ एसडिबी रोज गार्डन एसएनएस चौतारी आइपुगेको छु। यहाँ मेरो प्यारी बहिनी छिन्, हाम्रो अनु।
नमस्ते मेरो दाजु, कति राम्रो बिग्रेको हौ।
नमस्ते। के छ, कस्तो बिक्री हुँदैछ टिकट?
हजुर,
कति कस्तो हुँदैछ टिकट त बिक्री?
टिकटको बिक्री अहिले अलिक नराम्रो, अलिक नराम्रो छ दाजु अहिले चाहिँ अलिकति थोरै।
पानी परेपछि अलिक मथ उ भयो। ओहो है। र आज म यहाँलाई यताको जानकारी दिँदै अनुलाई अझै देखाउँछु म। यो अनु उ त्यो परको के हो यो बट्टामा? यो चाहिँ के हो?
यो पराएको चारो, यो माछाको चारो,
यो के हो यो? ओहो, माछालाई नै चारो दिन थालियो। कतिवटा छ माछा
माछा सातवटा कि कतिवटा
मात्रै? ओहो है, 7वटा माछा छ।
होइन, पानी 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 पर्दैछ ल।
र यतिखेर यहाँ पानी पड्किरहेको छ यहाँ मासतिर। दर्शक महानुभाव, यो एसडिएस रक गार्डनको यो धरान लेखिएको छेउमा एउटा पानीको फोहोरा देखिरहनु भएको छ यतिखेर। यो चाहिँ आर्मी क्याम्पमा, फुस्रेको आर्मी क्याम्पमा लगिएको पानीको पाइप यहाँ फुटेको छ र यो चाहिँ लाम्पाते झर्नाबाट चाहिँ ल्याइएको पानीको पाइप लाइन हो। दर्शक महानुभाव, यहाँ अहिले फुटेर यसरी यहाँबाट पानी बगिरहेको छ, यहाँ देखिरहनु भएको छ।
र यो पार्कमा र मैले धेरै पटक भनेको थिएँ यो अलिकति व्यवस्थित गरेर लानु पर्थ्यो भन्ने लागेको थियो मलाई चाहिँ, उहाँहरूलाई सुझाव पनि दिएको थिएँ, तर उहाँहरूले यसलाई त्यति केही माथिबाट टाँगेर लानुभयो, धेरै पटक फुट्यो। र यसपटक पनि अहिले पनि हेर्नुहोस् त यत्रो ठुलो पानीको फोहोरा उठिरहेको छ। र आज म यहाँलाई यहाँबाट सिधै उकालो लिएर जाँदैछु। मितेरी पुलको यो दृश्य त नदेखाउने कुरै भएन। एसएनएस चौतारामा आएपछि मितेरी पुल यति सुन्दर देखिन्छ। र जुन यो मितेरी पुलको कुरा गर्दा इन्टेक नम्बरहरू लेखिरहेको छ, यहाँले देखिरहनु भएको छ। अझै मजा यहाँले देखाउँछु। यो मितेरी पुल कसले बनाएका हुन् भनेर यसरी पढ्न सक्नुहुनेछ यहाँले। 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल भनेर लेखिएको छ। यसरी चाहिँ एउटा सुन्दर संरचना बनेको छ र लाउरेहरूको इतिहास, लाउरेहरूको वीरताको कथा, लाउरेहरूको एउटा शान र पहिचान पनि हो दर्शक महानुभाव। यहाँ क्रस कुकुर देखिरहनु भएको छ भने अब म यतातिर यहाँलाई लिएर जान्छु जहाँ चाहिँ तपाईँको यता एसएनएस चौतारी, यो चाहिँ एसएनएस चौतारीको बारेमा मैले यहाँलाई धेरै पटक जानकारी दिइ पनि सकेको छु। यो एसएनएस चौतारी भनेको चाहिँ हाम्रो रामप्रसाद जुन स्वतन्त्र नागरिक समाजको यो टिमले यहाँनिर चाहिँ यसरी लामो समयसम्म भन्दा पनि एकैछिनमा बनेको र यो चाहिँ उहाँहरूले श्रमदानबाट बनाउनु भएको यो चौतारी हो। र यहाँ पल्लोपट्टि ढुङ्गे धारा पनि बनेको छ। र अर्को कुरा यहाँ देखिरहनु भएको छ यो बरपिपल चौतारी आजभन्दा 22 वर्ष अगाडि रोपिएको बरपिपल चौतारी रहेछ। अत्यन्त गजबको देखिएको छ। र यो चाहिँ एउटा यहाँ मासतिर बिपी पार्कको कुरा गर्नुपर्छ। यो बिपी पार्क भएको ठाउँ चाहिँ पहिला एउटा घृलिङको चाहिँ पुरानो संरचना रहेछ। यसो भनिरहँदा चाहिँ म यहाँ माथि चढेर यहाँको बारेमा म थोरै जानकारी पनि दिनेछु। र यसलाई अहिले एसडिबी टावर भनिन्छ। यहाँबाट हेर्नुहोस् त एसएनएस चौतारा अत्यन्त सुन्दर देखिएको छ यहाँ, यति गजबको। र यो तल टिकट काउन्टर छ र नगर प्रहरीहरू यहाँ बस्नुहुन्छ। अनि यो ठाउँ हिजो बनमारा घारीले ढाकेको ठाउँ आज यति सुन्दर संरचना बनेको छ। साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, हिजो यहाँनिर विभिन्न छाप्रा छाप्रीहरू थिए र यो छाप्रा छुप्रीहरू आज चाहिँ यति सुन्दर गार्डन बन्यो। र अर्को कुरा यहाँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ अहिले वाटरफल जुन चाहिँ यो फाउन्टेन अहिले सायद लाइन गयो होला, चलिरहेको थियो, अहिले मऱ्यो। र यो मासतिर देखिरहनु भएको छ बिपी पार्क। बिपी पार्क भन्दा पनि चाहिँ यो विगतमा यतिखेर निकै चर्चा पनि छ। सप्तकोशीको ब्यारेज भन्दाखेरि यहाँबाट कोशी ब्यारेज भन्दा यो ठाउँबाट चाहिँ तपाईँको चाहिँ ढुङ्गा लाने गरिन्थ्यो, जुन चाहिँ यो सर्दुको ढुङ्गा रहेछ, सर्दु र खर्दु क्षेत्रको ढुङ्गा रहेछ। र यो ढुङ्गा लानका लागि यो ठाउँमा चाहिँ एउटा अत्यन्त ठुलो घिर्लिङ अथवा बकेटको होल हो, यो रिटिङ होल पनि भनिँदो रहेछ त्यो। र त्यहाँ पोवाल छ र यहाँ माथिबाट यसरी लगाएर लगिन्थ्यो। यहाँबाट घिर्लिङमा रेलवे धरान 17को अहिलेको यो रेलवेसम्म लगिन्थ्यो र त्यस पछाडि चाहिँ त्यहाँबाट रेलले लाने गर्थ्यो अरे। त्यसैले गर्दा त्यो ठाउँलाई अहिले रेलवे भनिन्छ र यो बिपी पार्क भनिन्छ। अहिले चाहिँ यहाँ बिपीको पूर्ण कदको शालिग राखिएको छ, यसले गर्दा नि यसलाई बिपी पार्क भनेर चिनिन्छ। र यो श्रम संस्कृति पार्क बन्नुभन्दा पहिला यही बिपी पार्कबाट निकै चर्चित थियो भने यतातिर ओसो ध्यान शिविर थियो, यहाँनिर गेट देखिरहनु भएको छ र अहिले पनि छ। र यो ओसो ध्यान शिविरले गर्दाखेरि चाहिँ तपाईँको के भयो भने ओसो पार्क, बिपी पार्क भन्ने निकै चर्चा थियो र यहाँ थुप्रै छाप्रा छुप्री टहराहरू थिए। ती टहराहरू आज चाहिँ एकै ठाउँ केन्द्रित गरिएको छ। त्यसले गर्दा अहिले सुन्दर, यति सुन्दर संरचना बनेको छ जुन चाहिँ यहाँ देखिरहनु भएको छ। वाटर फाउन्टेन यहाँ बनेको छ भने यो पनि हार्ट सेपमा बनेको छ। म यहाँलाई यतातिरबाट देखाउँछु र यहाँ घुम्न आउनेहरूको नियमित नै हुन्छ प्राय प्राय यो दृश्य।
एक दुई पटकलाई मात्रै हो।
यहाँ चाहिँ जुन रोज गार्डन, यो चाहिँ गुलाबको फुल जुन चाहिँ कलकत्ताबाट मगाएर यहाँ रोपिएको हो र यो गुलाबको फुल रोपिएको यो ठाउँ लाई रोज गार्डन र अत्यन्त सुन्दर बनेको छ। र यो बिचमा चाहिँ एउटा मास्तिरपट्टिबाट बगेर आउने ड्रेन छ। यो ड्रेनलाई पनि एउटा चाहिँ यस्तो बनाइएको छ, हेर्नुहोस् त। यहाँ मुनि चाहिँ यहाँ कस्तो छ भने चाहिँ पानी बगिरहेको छ, आवाज छ। र यता यस्तो हेर्दा यस्तो खालको बन्दै हेर्नुहोस् त ल, ओहो यति सुन्दर।
संरचना बनेको छ यहाँ एसडिबी रोज गार्डनमा। यो बिचको अहिले चाहिँ मुनि ड्रेन छ र यहाँ माथिबाट चाहिँ यसरी एउटा मजाको यो यस्तो हिँड्ने ठाउँ बनेको छ। साँच्चै सुन्दर संरचना बनेको छ दर्शक महानुभाव। यहाँबाट यता फर्केर हेर्दाखेरि ल हेर्नुहोस् त, ओहो, यो चाहिँ रोज गार्डनमा रोज देखिरहनु भएको छ यहाँले। वाटर फाउन्टेन अहिले लाइन गएर चाहिँ चलेको छैन। आखिर गर्न चाह्यो भने के नहुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हो। र यतातिर यहाँ देखिरहनु भएको छ यहाँले यस्तो मजाको यो हट सेपको चाहिँ एउटा आकृति बनेको छ। यो आकृतिमा we love Dharan लेखिएको छ र धेरैले यहाँ श्रम गर्ने दिदीबहिनीहरूले चाहिँ रामदाईको मुटु भनेर पनि भने है। र आज यति सुन्दर बनेको छ र यो धरानको लागि एउटा पर्यटकीय गन्तव्यको रूपमा डेभलप भइरहेको छ यो ठाउँ अहिले। किनभने यो ठाउँमा बनेका यी संरचनाहरू वारिपारी हेर्दाखेरि थाहा पाउनुहुन्छ तपाईँहरूले। यो पारिपट्टि हेर्नुहोस् त, यो रेलिङदेखि पारी यहाँ तल मितेरी पुल अब उद्घाटनको पर्खाइमा रहेको छ र त्योसँगै चाहिँ तपाईँको चाहिँ पारिपट्टिको एसडिएस रक गार्डन ले अझ एउटा सुन्दरता प्रदान गरेको छ। हट साइडको यो मितेरी पुलले झन् सुन्दर बनाइरहेको छ। र यो खोलामा लगाइएको ग्याबिन जाली जुन लगाइएको छ त्यसले अझ सुन्दर देखाएको छ यो जेब्रा क्रसले। र यहाँ हुने श्रमदान हजारौँ हजार श्रमदाताले श्रमदान गरेको ठाउँ भएकोले पनि चाहिँ यो ठाउँमा पछिल्लो समय हेर्न आउने र घुम्न आउनेहरूको निकै ठुलो लर्को र भिड लाग्ने गर्छ दर्शक महानुभाव। र यो मितेरी पुल आज उद्घाटनको पर्खाइमा रहेको छ। अझै यसलाई बत्ती लगाउने बाँकी छ र यो बत्ती लगाएपछि पक्कै पनि मितेरी पुल कस्तो होला भन्ने एउटा चासोको विषय छ। र अहिले सर्वसाधारणका लागि खुल्ला गरिएको छैन, तर अत्यन्त सुन्दर बनेको छ दर्शक महानुभाव यो मितेरी पुल। अब यतातिर फेरि अहिले भर्खरै चाहिँ एउटा नयाँ चिजको उद्घाटन भएको छ। त्यो चिज हो झाँक्री दह, जुन बनझाँक्री को प्रतिमा राखिएको छ। त्योसँगै चाहिँ यसरी पाहा राखिएको छ दर्शक महानुभाव। यो पन्डमा चाहिँ यो दहमा चाहिँ माछा हालिएका छन्, अत्यन्त गजबका माछा छन् यहाँ। यो दह यतातिर चाहिँ कल्चुडी र यो ओडारमा चाहिँ एक प्रकारले सुन्दर देखिने प्रतिमा बनेको छ। र यहाँ बनेको जुन छ यो अर्ग्यानिक टाइल भन्नुपर्छ है। माथि पोखरेली ढुङ्गा छ, मुनि सर्दुको ढुङ्गा यो बनेको यो सुन्दर पेटी हेर्नुहोस् त कति सुन्दर बनेको छ यो। अत्यन्त सुन्दर झाँक्री दहको परिसरको यो दृश्य हेर्नका लागि पनि अत्यन्त गजब छ। र यहाँनिर चाहिँ यहाँ काम गर्नेहरूको शिलालेख छ। र एसडिबी रोज गार्डनलाई सहयोग गर्नुहुने थप दाता महानुभावहरूको नामावली भनेर भनेको छ यहाँ। यसरी उल्लेख गरिएको एउटा फाल्टो पनि एउटा यहाँ राखिएको छ शिलालेख। यो ओडारमा बनझाँक्री लुकेर बसेको अनि त्यहाँबाट हेरेको यो दृश्य र काखमा बच्चा चेपेको, यो चाहिँ पानीको छहरा अथवा सँगसँगै छायाको छेउमा यसरी नै कल्चुडी खोलामा हुन्छ र कल्चुडीको एक जोडी यहाँ राखिएको छ। निकै गतिलो पाहा छ दर्शक महानुभाव। यो पाहा यतातिर फर्केर मुख बाहिरहेको अवस्था छ र त्यो मुख बाएको ठाउँमा यहाँबाट चाहिँ कोइन हालियो भने फाल्दाखेरि ठ्याक्कै त्यहाँ पस्यो भने चाहिँ भाग्य परीक्षा भएको मानिँदो रहेछ, भाग्यमानी अथवा लक्की साबित हुने गरी यसरी चाहिँ यो पाहा यहाँ राखिएको छ। र पाहाको मुनि थुप्रै मसिना पाहाका बच्चाहरू पनि छन् र यसको एउटा अर्कै खालको मिनिङ लाग्दो रहेछ। अब भने दर्शक महानुभाव यहाँहरूलाई म यो एउटा श्रम संस्कृति पार्क क्षेत्रकै एउटा भाग देखाइरहेको छु। यो भाग चाहिँ हाम्रो विष्णु दिदी र हाम्रो राम फागो दाईको हो यो। र यहाँनिर चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ भन्दाखेरि यो उहाँहरूले यो गेग्रान बहाव हुँदाखेरि पनि यति सुन्दर गार्डन बनाउनु भएको छ। र अहिले त झन् यो बर्खायाम यति सुन्दर भएको छ, यसको त प्रशंसा गरेर पनि साध्य छैन, यति सुन्दर गार्डन बनेको छ यहाँ। यहाँले देखिरहनु भएको छ। यो चाहिँ टिएमजे, ट्यामके अनि जलजले सबै छ यहाँ है। अत्यन्त मेनछ्याम डाँडा लगायतको उहाँले चाहिँ एक प्रकारले सिम्बोलिक रूपमा यो ठाउँलाई लिनु भएको छ। साँच्चै सुन्दर गार्डन छ दर्शक महानुभाव। यो हरियालीमा यति सुन्दर देखिएको छ कि जुन चाहिँ यस्तो पनि बनेको छ। दर्शक महानुभाव, अब भने म यहाँलाई यता श्रमदान चौतारातर्फ लिएर जाँदैछु। श्रम संस्कृति पार्कको प्रवेशद्वार तिरको अवस्था के छ र त्यहाँ बन्दै गरेको श्रमदान चौताराको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। तर आज अर्को एउटा चाहिँ कस्तो भने यहाँनिर प्रवेशद्वारमा एउटा चाहिँ आज उद्घाटन भएको छ, ढुङ्गे धाराको उद्घाटन भएको छ, जुन चाहिँ आज हस्तान्तरण गरिएको होला पक्कै पनि। र ढुङ्गे धारा सञ्चालनमा आएको छ। धेरैले यसरी हेरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यो ढुङ्गे धारा अत्यन्त गजबले चाहिँ उद्घाटन भएको छ, फुलमाला लगाइएको छ है। देखि यसरी सञ्चालनमा आएको छ,
अँ, यही भित्र उम्रेको हो। यसलाई यहाँको भित्र सबै फुलेको।
यहाँले देखिरहनु भएको छ। म अलिकति यहाँलाई देखाउँछु। सुखमन राई, बुवा कीर्तिमान राई, आमा स्वर्गीय सारा राई, कार्तिके खोटाङ र ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देवभद्र राई खावा, केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूको लागि यो पानीको ढुङ्गे धारा निर्माण गरिएको छौँ भनेर सौजन्यकर्ता श्री गोकुलदास राई, श्रीमती इन्द्रमती राई भनेर लेखिएको छ। र निर्माण मिति 81 भदौ 31 गते र आज यो धारा चाहिँ गजबको ढुङ्गे धारा बनेको छ, यहाँले देखिरहनु भएको छ। र म यतातिर लिएर जाँदैछु आज यो श्रमदान चौतारा। श्रमदान चौतारामा हाम्रो जस सरलाई नभेटी त चित्तै बुझ्दैन। जस सर यति राम्रो कला, आराम हुन्छ सर?
एकदम ठिकठाक।
ठिकठाक हुनुहुन्छ नि? गमला सकियो भनेको त थपिएको थपे,
थपिएर थपिएर यो त निकै लामै समयसम्म जाने पर्यो। अब अझै उता छेउछेउ बाटो साइड उता आराधरा नै पुग्ने भन्ने छ।
अझै वर्षौँ पो लाग्ला।
वर्षौँ लाग्ला। अब एक वर्ष त अब छिटै भइहाल्छ वैशाख लागेपछि, 2 वर्ष जस्तो लाग्ला।
हजुर। अनि भनेपछि यो पटक त काटिएको जस्तो छ है यो ढुङ्गा।
यो बाटोमा चाहिँ अलिक काटेर लाउने भन्ने कुरा आएर काटेर लाउँदै गरेको, त्यो पनि तपाईँको समस्या डबल काम, काट्नु 3 दिन लाउनु 3 दिन गर्दाखेरि त्यो कुटेर लाएको भन्दा दिलो क्या।
हजुर, हैरान भयो है।
अब काट्नु अब मजाले भने जस्तो सर्ट हुँदैन, कोही फुटिजान्छ कि कमजोर ढुङ्गाहरू, अलिक दह्रो मात्र काटिने हो, त्यसैले गर्दाखेरि समय लाग्ने पर्यो।
हो है, समय लाग्यो। हस् त सर, है काटेपछि त ठ्याक्कै ठ्याक्कै मिल्यो नि त, साइज पनि मिल्छ क्या।
लाउनु चाहिँ यो सजिलो। ठ्याक ठ्याक हजुर। साइज त यताउति यताउति गर्दै मिलाउँदै गर्नुपर्छ छान्दै।
झन् बन्दै गयो, झन् राम्रो पो देखिन थाल्यो त गाँठी।
हजुर, अब अन्तिममा त झन् बल्छ नै होला।
हस् जस सर, धन्यवाद है। हाम्रो जस सर उहाँले यो गमला बनाउँदै हुनुहुन्छ। यतातिर फेरि थपिएका छन् गमलाहरू र अनगिन्ती धेरै गमलाहरू बन्दैछन् दर्शक महानुभाव। यो दृश्य देखाइरहेको छु। यतिखेर चाहिँ यो श्रमदान चौतारामा हाम्रो शिव दिदी, शिव बान्तावा दिदी पनि आउँदै हुनुहुन्छ।
थपक्क बस्नुभयो। शिव दिदी नमस्कार।
नमस्कार भाइ, नमस्कार।
होइन दिदी आराम हुनुहुन्छ?
आरामै भाइ, लु खाजा खानु, खाजा खानु।
अनि के लिएर आउनुभयो यस्तो फेरि? ल
अनि के लिएर आएको भनेर प्रश्न गर्नु। अनि
ल दिदीले त है। दिदी आज यो यतातिर मासतिरबाट आउनुभयो?
आज त संसार यहाँदेखि खाजा बाँड्दै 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 गएको।
यहीँदेखि
आज उसो धाराको उद्घाटन थियो नि त, ढुङ्गे धाराको उद्घाटन थियो।
ए हजुर हजुर।
अनि 100 जनाको लागि खाजा बनाइदिनु लु भाइलाई नै पहिला, उहाँको नाममा मैले
होइन, अब हामी त घर नै छ।
होइन उता दिनु न।
बनाएको। होइन होइन, तपाईँको नामको।
हो। यतिखेर चाहिँ शिव दिदी जहाँ हुनुहुन्छ त्यहाँ खाजा खान पाइन्छ, खाना खान पाइन्छ। आज पनि दिदीले बोकेर आउनुभयो
आज त भाइ झन् संसारलाई दियो हौ।
थोरै मात्रै है, अझ कम कम।
है।
आजको दादा एकदमै मनकारी हुनुहुन्थेछ, आउने जति उहाँलाई पनि दिउँ। लु आउनुहोस् त। हजुर।
यतिखेर चाहिँ रोजन आर्ट स्टुडियोका प्रोपाइटर र वरिष्ठ मूर्तिकार रोजन दाई हुनुहुन्छ। रोजन सर नमस्कार।
नमस्ते।
अब यो श्रमदान चौतारा कति प्रतिशतले सकिँदैछ?
अब 80% चाहिँ भयो।
80% भन्नु पर्यो।
100, 90, 100 भयो त।
के के राखिँदैछन्, अब के के बन्नु छ? अब
अब यो चाहिँ विशेष गरी एउटा नाम चाहिँ श्रमदान चौतारा भयो, यो श्रम संस्कृति पार्कको एउटा पार्ट हो, तर समग्रमा श्रम संस्कृति पार्क हो क्या, यो पनि एउटा श्रम संस्कृति पार्क नै हो। त्यसलाई नाम अनुसार एउटा कामले पनि त्यसलाई कसरी त्यसलाई चिनाउने भन्ने तरिकाले गर्दैछौँ। अब श्रम गरेको स्ट्याचुहरू अनि अहिलेको अवस्था पछि कसरी पढ्ने, पहिलाको अवस्था हामी कसरी पढ्ने भन्ने त्यो दुइटै कुराहरूलाई समेटेर काम हुँदैछ। अब नेचर कल्चरलाई मिल्ने खालको गरी बनाऊ भनेर यसको कामहरू भइरहेछ।
यो श्रम संस्कृति पार्कमा विशेष गरेर त तपाईँ र मैले पहिला पनि कुरा गरेको थियौँ, श्रम झल्किने प्रतिमाहरू त्यो सम्बन्धी चाहिँ कलाहरू प्रस्तुत हुन्छ।
हो, त्यही तरिकाले नै काम भइरहेछ।
अर्को कुरा यहाँनिर पछिल्लो समय एउटा मैले सुन्नमा आएको जोडी च्याब्रुङ, यो कस्तो कन्सेप्ट हो?
यो चाहिँ कुनै पनि हाम्रो पूर्वको समुदायहरूमा, किराँत समुदायहरूमा welcome गर्दा कुनै पनि शुभ कार्यहरूमा ढोल झ्याम्टाहरू च्याब्रुङहरू प्रयोग भएको हुन्छ। त्यसले गर्दा यो पनि एउटा सुन्दर पार्कको प्रवेश हो क्या। अब यो चाहिँ श्रमदान चौताराभित्र प्रवेश गर्ने ठाउँमा चाहिँ मिलाएर चाहिँ च्याब्रुङ राख्न मिल्छ कि भनेर मैले नि यसको डिजाइन चाहिँ गरेको हो। अनि दत्त महासँग सल्लाह भइरहेछ, च्याब्रुङ राख्नुपर्छ भनेर यसलाई ठाउँ पनि अलिकति मिलाउने काम भइरहेछ। तर मेन कुरा के भइरहेछ भने समस्या चाहिँ उताको स्ट्याचुहरूलाई अलिकति छल्दिँदो रहेछ कि, त्यो भएर त्यति मात्रै भइरहेछ, अरू त राम्रो म्याच गर्छ।
ठुलो भएर
फेरि यहाँनिर चाहिँ अब यो चाहिँ नेचरलाई सेभ the nature भन्ने हुन्छ, प्रकृति जोगाउँ, संरक्षण गरौँ, बिरुवा रोप्दैछौँ, त्यो बिरुवालाई बचाउँ भनेर हातले चाहिँ टक्क बिरुवा रोपेको हुन्छ, यहाँ त्यस्तो हुन्छ।
ए दुईतिर हुन्छ है? ए यहाँ चाहिँ त्यस्तो हुन्छ है?
अनि त्यहाँदेखि यो सेकेन्ड उमा चाहिँ हामी जब प्रवेश गर्छौँ यो चौतारामा, हाम्रो मनको भाव बिसाउने ठाउँमा, यहाँ प्रवेश गर्दा चाहिँ तपाईँको च्याब्रुङ हुन्छ।
हजुर। मनको भाव। हजुर।
अनि दुईवटा च्याब्रुङमा एउटा मात्रै हो खास चाहिँ मिल्ने चाहिँ,
तर जोडी
जोडी हुँदा कुनै पनि बिजोडी नहोस् भन्ने लाग्ने हजुर।
जुबोको कुरा होइन?
अनि त्यो च्याब्रुङ ठ्याक्क ठाडो राख्ने, अनि राख्दाखेरि अनि बिचमा मात्रै खोलेको हुन्छ, त्यो कालो कालो भएको हुन्छ नि ढ्याक ढ्याक गर्ने ठाउँमा, त्यहाँ चाहिँ सानो खालको बिरुवा मात्रै हुन्छ, ठुलो हुँदैन त्यो, झप्प कटिङ गरेर मिलाउने हुन्छ।
ए बिरुवै हुन्छ त्यहाँ पनि?
बिरुवा त्यो चाहिँ नेचर पनि भयो, यो त अर्को कल्चर पनि भयो, अनि त्यसले स्वागत पनि गर्यो, अनि त्यो कल्चरभित्र नेचर पनि रह्यो क्या। त्यसले चाहिँ त्यसरी काम गरौँ भनेर त्यसको डिजाइन गरेर दुईवटा च्याब्रुङ बनाइसकेको छौँ।
ओ बनिसक्यो। हजुर
बनिसकेको छ, दाता पनि तयार छ। यसलाई मिलाएर अब राख्दा चाहिँ अब लडाएर राख्ने कि ठाडो राख्ने, मैले जुन तरिकाले राम्रो देखिन्छ त्यसरी राखौँ भन्दैछु। अनि ठुल्ठुलो स्ट्याचु हुँदैन क्या यहाँ। त्यस पछाडिकोमा चाहिँ एउटा किसानको मूर्ति राख्नु पर्ला भन्ने सोच भइरहेछ क्या।
हजुर।
पुरानो कुरा पछाडि पनि हामीले ढाक्रेहरू राखेको छौँ दुईवटा, त्यसपछि अब हलो बोकेको एकजना किसान, सानो मूर्ति, ठुलो होइन सानो सानो क्युट खालको त्यो राख्यो भने त्यसले पहिलाको हाम्रो किसानहरूलाई उहाँले धान रोपेर त हामी बाँच्यौँ खायौँ होइन, उहाँहरूको सम्मान पनि हुने भनेर त्यो एउटा स्पेस त्यो राखौँ कि भन्दैछु त्यो हिसाबले।
ओहो हजुर।
अनि माथिल्लोमा त ढाक्रेहरू हुन्छ पहिलाको, त्यसरी जान्छ।
अब जस्तै यो अर्को चाहिँ नि रोजन सर, तपाईँले यो पछाडि भन्नुभयो यो सेभ नेचर भनेर हातले बिरुवा रोप्दा ओरिजिनल बिरुवा हुन्छ कि हातमा है?
ओरिजिनल बिरुवा रोप्ने हो।
बोन्साई टाइपको होला सायद।
यही नै हो मैले छानेको चाहिँ।
ए ए ए
यो राम्रो लाग्यो, यो यसलाई जस्तो कटिङ बनायो त्यस्तो हुँदो रहेछ कि हेर्नु, यो फुल्छ पनि अरे, बास्ना पनि दिन्छ रहेछ फेरि।
हजुर हजुर। ओ बास्ना भयङ्कर राम्रो आउँछ यसको।
अनि यो चाहिँ झप्प हातमा यसरी हुन्छ, स्ट्याचु चाहिँ ठुलो हुन्छ नि त हात फेरि, यो अहिले चाहिँ यस्तो भयो।
हजुर। यसलाई अब यसलाई थोरै चाहिँ कटिङ गऱ्यो भने त
कटिङ गर्ने हो, कटिङ गरेर यसलाई चाहिँ झप्प आकार दिने हो, त्यो हिसाबले काम गर्दैछु। यहाँको दाता पनि हाम्रो अहिले युकेमा हुन्छ, पोखराको दाता हुनुहुन्छ युवा, पोखराको नरेन्द्र कुमार गुरुङ हुनुहुन्छ।
ओहो, धरानको होइन फेरि। ओहो।
उहाँ हाल युके रहनुहुन्छ। उहाँले हेर्नु त यो welcome first हाम्रो यो श्रमदान चौतारा प्रवेश गर्नेमा चाहिँ पोखराले स्वागत गर्दैछ। कति राम्रो क्या यो एउटा, यो चाहिँ एउटा म्यासेज चाहिँ अब के हुन्छ भने राम्रो कामलाई जहाँबाट पनि जस्तो ठाउँबाट पनि जसले पनि सहयोग गर्नु सक्छ र उहाँहरूको मन जित्न सकिँदो रहेछ राम्रो कामले भन्ने सन्देश पनि गयो।
हजुर।
अनि सेभ the nature भनेर उहाँले चाहिँ अब एउटा स्ट्याचुको सौजन्य उहाँले गरिदिनुहुन्छ। अनि त्यो बिल्कुलै ब्युटिफुल हुन्छ। त्यसले मानिसलाई यत्रो बिरुवा, हजारौँ बिरुवा त रोप्यो, त्यसलाई बचाउनुपर्छ, यहाँको मात्रै होइन संसारभरिको बिरुवा बचाउनुपर्छ वनस्पति भनेर त्यो सेभ the nature भनेर एउटा ह्यान्ड स्ट्याचु हुन्छ, एकदमै राम्रो स्ट्याचु।
पहिलो आकर्षण, सेकेन्डमा च्याब्रुङ, अनि त्यसपछि
त्यसपछि त्यहाँदेखि अनि पहिलाको कथाहरू हुँदै जान्छ, अनि किसान ढाक्रे हुँदै जान्छ, अनि त्यसपछि बिरुवा रोप्छ फेरि।
ओहो। हजुर।
अनि बिरुवा रोपिसकेपछि फेरि माथि पहिला
ए फेरि बिरुवा रोप्छ त्यहाँ पनि।
त्यो बिरुवा चाहिँ अब हजारौँ श्रमदाताले फुल बिरुवा लिएर रोपिदिनु भएको हो नि त।
हजुर
उहाँहरूको आत्मा, उहाँहरूको मन चाहिँ सधैँ जीवित होस्, उहाँहरूको सम्मानको लागि त्यो बिरुवा रोप्दै गरेको, बसेर रोप्दै गरेको हुन्छ एउटा स्ट्याचु।
हजुर
अनि त्यहाँदेखि अब हजारौँले गिटी कुटिदिनु भयो र अझै पनि गिटी कुटेर खाइरहेको हाम्रो समुदायहरू छ, उहाँहरूको पनि सम्मान होस् र जसले गिटी कुटेर यहाँ काम गरिदिनु भयो उहाँहरूको पनि सम्मानको लागि भने गिटी कुट्दै गरेको मूर्ति।
हजुर हजुर हजुर
अनि पछाडि लगत्तै हुन्छ हजारौँ लाखौँले सहयोग गर्नुभयो, करोडौँ कोका यो सबैमा पानीको लागि।
हजुर।
अनि त्यो पाइप बोक्दै गरेको एकजना मूर्ति हुन्छ, त्यो सबै त्यो सहयोग गर्ने अनि आएर खट्ने सबैको लागि चाहिँ त्यसले सम्बोधन गर्छ।
ओहो।
अनि अर्को ढुङ्गा बोक्दै गरेको हजारौँ ढुङ्गाहरू चाहिँ यहाँ, किनभने पनि श्रमदान चौतारा भनेको पनि मैले त्यो हजारौँले ढुङ्गा बोकेको ढुङ्गाहरू छ यहाँ, प्रत्येकले बोकेको ढुङ्गाहरू चाहिँ यहाँ राखेको छ हामीले क्या, तलबाट लिएको ढुङ्गाहरू छ, उहाँहरूको परिश्रम मिहिनेत छ।
हजुर।
त्यसै गरी देश विदेशमा बसेर कति दुःख गरेर इच्छा कटाएर उहाँहरूले यो चौतारा बनाइदिनु भयो, गमलाको स्मारक बनाइदिनु भएको छ। अनि त्यो उहाँहरू भनेको झन् सबैभन्दा ठुलो दाताहरू, त्यो उहाँहरू नभएको फेरि यो संरचना कल्पना मात्रै हुन्थ्यो, सपना मात्रै हो।
हो।
उहाँहरूले जसले चाहिँ यो दान गरिदिनु भयो त्यसले चाहिँ हामी यो भुइँ पनि यत्रो राम्रो बनाउनु पायौँ। अनि अब यो बाटोहरू पनि अब यहाँको सबै कुरा संरचना, यत्रो संरचना निर्माण भयो कि है। फुलको गमलाको 30,000को, 30,000 35,000को पैसा, हजार पैसाले तपाईँको यत्रो संरचना बन्यो कि, त्यो ठुलो उपलब्धि हो। उहाँहरू भनेको एकदमै राम्रो रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको यो माया हो, आत्मा हो, सधैँभरि उहाँहरूको काम राम्रो होस् भन्छु म त।
भनेपछि त एउटा यो श्रमदान चौतारा यस्तो बन्दैछ जहाँ छिरियो भने र जहाँ आइयो भने यो क्षेत्र यसरी बन्यो भनेर एउटा सङ्केत गर्ने अथवा त्यो दृश्य झल्काउने चिजहरू हुँदो रहेछन् है।
अवश्य पनि कहाँ कहाँबाट आएर श्रमदान गर्नुभएको यहाँ थियो, देखिरहन्छौँ हामी, त्यो फोटोहरू छ पुरानो विगतको दिनहरू।
हो नि, हो नि।
उहाँहरूको काम हो यो, उहाँहरूले त्यसरी सम्झिनुपर्छ क्या, मैले गरेको काम हो, मेरो काम हो, मेरो संरचना हो भनेर उहाँहरूलाई लागोस् भनेरै यो कन्सेप्टमा चाहिँ काम गरेको हो। यो चाहिँ उहाँलाई व्यक्तिगत रूपले उहाँलाई सम्मान गर्नु नसकिएला होइन। अब मेयर साहबले धन्यवाद दिइरहनु भएको छ, तर धन्यवाद बिर्सिन्छ नि त, तर यो बाँचिरहन्छ क्या। यो चाहिँ एउटा किताब हो क्या, जनताले बनाइदिएको, श्रमदान गरेर बनाएको भनेर त्यो।
रोजन सर, अब तपाईँको कला है, एक प्रकारले यी कलाहरू सबै चाहिँ कस्तो थियो भने रोजन सरको कल्पनामा थिए, जस्तै भनिन्छ नि तपाईँको दिमागमा त्यो 3D थियो, त्यो अब चाहिँ रियल उत्रिँदैछ।
हजुर, रियल। मैले यो यस्तो बनाउनु पर्छ भनेर जब यहाँ काम हुँदै गर्दा म चाहिँ बाहिर थिएँ, एक वर्ष जस्तो म यहाँ काम गर्नु कुनै पनि श्रमदानमा म प्रायः भाग लिनु पाएको छैन, थिइनँ। मेरो बाहिर बाहिरको प्रोजेक्ट प्रायः मेरो बाहिर हुन्थ्यो। पहिलाकोमा म धादिङमा थिएँ, त्यसपछि इलाममा भएँ, त्यसले गर्दा म श्रमदानमा जान पाइनँ। र मेरो पनि श्रमदान गर्ने चाहिँ अझै ठुलो भूमिका हुन्छ, म त्यो काम गर्छु मेरो तर्फबाट मैले सोचेको थिएँ। अब आफूले जानेको उबाटो गर्ने हो नि त। अनि मैले के गर्ने गर्ने भन्दा भन्दै तपाईँ आरा धरानको काम आयो, कुरा भयो नि। अब मूर्ति बनिसकेपछि मूर्ति मात्रै छोडेर त संरचना अरू ठाउँ जस्तै नहोस् भन्ने लागेको हो कि, अरू ठाउँ जस्तै अब बनाउँछ त्यो संरचना कस्तो कसले हेर्नु पनि जाँदैन, त्यो जीर्ण भएर गएकोहरू धेरै छ कि, माया लाग्दो भएर बस्छ कि। कति ठुलो सङ्घ संस्थाले गरेको कामहरू पनि जीर्ण भएर बसेको छ नि त। त्यस्तो नहोस् भनेरै यहाँ चाहिँ अलिकति त्यसलाई चाहिँ पर्यटकहरू आउने, आउँदा बस्दा बस्ने ठाउँ, मेन कुरा कुनै पनि ठाउँमा हामी जाँदा पनि नबसी हुँदैन के, एकछिन भए पनि बस्यो भने कस्तो आराम हुन्छ नि त। त्यसले गर्दाखेरि पनि चौताराहरूको कन्सेप्ट हुँदै आयो कि।
जस्तै तपाईँले बनाउनु भएको अहिलेसम्मको मूर्तिमा सबैभन्दा चर्चा भनेको आराधनाले पायो र अहिले गुगलमा पनि यसलाई ट्याक्कै खोज्यो भने त्यो फोटो ठक्क निस्किन्छ है। एउटा चाहिँ रोजन सरको यो अहिलेसम्मको मूर्तिकलामा होइन यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो उपलब्धि एउटा आराधनालाई मान्न सकिन्छ।
पक्कै पनि यो आरा धरानले मेरो मूर्तिलाई मात्रै होइन, हाम्रो धरानको पहिचानलाई जीवित बनायो, संसारभरि चिनायो क्या।
झल्कायो हो
त्यो सफल भयौँ हामी। आरा धरान किन, धरानको नाम किन भनेर चाहिँ त्यो नाम चाहिँ हामी संसारमा चिन्न सक्यौँ नि त, त्यसको अर्थ थाहा भयो नि। त्यो काम ठुलो उपलब्धि भयो। अनि त्यसलाई संरक्षण गर्ने, त्यसलाई ब्युटिफुल कसरी बनाउने अनि पर्यटकहरूलाई कसरी ल्याउने काममा फेरि हामीले भूमिका गऱ्यौँ, दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ नि। त्यो पहिलाको ठाउँहरू हेर्दा कसरी बनाइयो जस्तो लाग्छ कि, धेरै मिहिनेत गरेको छौँ हामीले। त्यहाँ अहिलेको अवस्थाको ठाउँ हेर्दाखेरि हो जस्तो पनि लाग्दैन आफैलाई। अहिले म भर्खर टिकटक चलेर टिकटकमा हेर्छु कि त्यो पहिलाको भिडियोहरू हेर्छु, त्यो त्यस्तो थियो कि अहिले कल्पना गरे जस्तो हुन्छ।
पहिलाको भिडियो होइन, सिमसा गाडी सफा गरेको
अनि त्यसपछिदेखि नै मैले यो यहाँदेखि चाहिँ त्यो बिपी पारदेखि यता चाहिँ राम्रो बनाऊ भनेर मैले त्यहीँदेखि कन्सेप्ट गरेको गरेकै ड्रइङ गर्दै गेट कस्तो बनाऊ, युनिक होस् गेट पनि, अनि यो ठाउँलाई कसरी परसम्म जाँदा बाहिरबाट आउँदाखेरिको पर्यटकहरूलाई त हामीले स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ भने त त्यो हाम्रो इज्जत रहेन नि त। अहिले हामी स्ट्यान्डर्ड मेन्टेन गरेर जाँदैछौँ, त्यो चाहिँ हाम्रो पक्का असली ऊ हो कि रूप हो कि। यसले चाहिँ उहाँहरूलाई म्यासेज के जान्छ भनेदेखि पर्फेक्ट मान्छेहरू छ, पर्फेक्ट काम भएको छ, यो हो नि त भन्ने हुन्छ कि है। खास्ला खुस्लु भएर गएको भए राम्रो हुँदैन थियो। त्यसले गर्दा पनि यहाँ यो बनाउनको लागि एउटा कल्पना सपना बनेर अघि बढ्नलाई त्यति सजिलो पनि थिएन, अनि काम गर्दै जाँदा सजिलो पनि भयो। र यसलाई नै यो ठाउँलाई श्रमदान चौतारालाई नै सुरु गर्नलाई मैले 3-4 चोटिसम्म मैले निर्णय गरेँ, निकैचोटि भनौँ न, अब नगर्ने म सक्दैन रहेछ भनेर। हामी अब के हुन्छ भने श्रमदाताहरू सधैँभरि डेली आउनु सक्दैन। अब यहाँ त 8 महिना हुन लागिसकेको छ, अब यो महिना सकेपछि 8 महिना हुन्छ यहीँ मात्रै। अनि एउटा टिम बनेर काम गर्दा बिचरा टिमहरूको आफ्नो काम पनि त हुन्छ नि त, कहिले कहाँ कहिले कहाँ त्यस्तो हुँदो रहेछ समस्या। अनि हरेस खाएको र पनि आँट गरेपछि अरू सबै दाताहरूले चाहिँ साथ दिनुभयो है।
हरेस खाएकोले सफलता प्राप्त गर्दैछ।
सबैभन्दा दाताहरू चाहिँ भगवान् हो, किनकि हामीले गरेको कामलाई साथ दिनुभयो र पुरा हुँदैछ। त्यसले गर्दा उहाँहरू यहाँको हिस्सेदार, यहाँको ओनर, उहाँ नै यहाँको मालिक सबै। हामी तपाईँहरू सबैजना नै हो। तपाईँ नि एउटा दाता, उहाँ दिपेशजी एउटा दाता, म एउटा दाता, सबै दाता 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 बनेको छ। हामी हेर्छौँ, पैसा दिनेले मात्रै दाता भन्ने लाग्छ होइन। आफ्नो आफ्नो ठाउँबाट काम गरेको छ, पैसाको मूल्याङ्कन गर्ने हो भने सबैको लाखौँमै भएको छ। त्यसले गर्दा सबैजना दाताहरू है, यो हाम्रो संरचना, यसलाई संरक्षण हामीले नै गर्नुपर्छ। अब यो हामीले नै बनाउँदै गरेको श्रमदान चौतारा पनि यहाँ त म देखिन्जेल बनाइन्जेल मात्रै म देखिँदैछु र रोजनले पनि यहाँ एउटा ह्यान्डलिङ गर्दैछ, त्यति मात्रै हो नि त। हामी सबैको हो क्या, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो है। त्यसरी अघि बढ्नुपर्छ, बढिरहेछौँ।
जस्तै नि अर्को नि रोजन सर, अब तपाईँले यति चर्चित मूर्ति बनाइदिनु भयो, अब यो बन्दैछ, अब अर्को आकर्षणको केन्द्र यो बन्दैछ होइन। आरा धरानको मूर्ति बनाइरहँदा तपाईँ व्यक्तिगत रूपमा त्यो आरा काट्ने त पाउनु पक्कै पनि भएन होला सम्भवतः होइन, कसरी परिकल्पना गर्नुभयो क्या त्यो?
ए आरा आरा त्यो
गाउँमा चाहिँ देख्नु चाहिँ भयो होला, त्यति भेट्नुभयो?
त्यो गाउँमा पनि मैले अब भेटिनँ, गुगलमा निकै खोजेँ तर राम्रो भने जस्तो पनि पाएन।
भेटिएन।
अनि पछि मैले एकजना साथी हुन्छ विशाल राई, उहाँलाई मैले त्यसको डिजाइन गर्नु लगाएँ। उहाँले चाहिँ अब खोजेर त्यसलाई बनाएर डिजाइन गर्नुभएपछि सजिलो पनि भयो। अनि मेन कुरा कस्तो हुन्छ भनेर चाहिँ हाम्रो प्राविधिक कमल राई चाहिँ आरा काट्नै भएको रहेछ क्या धरानमा।
ए उहाँ चाहिँ 20 नम्बर वडाको प्राविधिक।
विजय यता बस्नु बिचमा बस्नु हुँदो रहेछ। हो, उहाँले त थाहा रहेछ पुरै।
हजुर।
त्यो समात्ने यस्तो तान्नेलाई पनि अर्कै नाम हुँदो रहेछ, अनि माथिकोलाई पनि अर्कै हुँदो रहेछ, त्यसको त अर्को अर्कै हुँदो रहेछ नि त।
हजुर
त्यसले गर्दाखेरि उहाँले ठुलो सहयोग गर्यो कसरी बनाउने त्यो, एटलिस्ट त्यो तान्ने तलको भन्छ नि, त्यो समात्ने पनि उहाँले नै बनाएर ल्याइदिएको।
हजुर। त्यही त, एउटा म त्यहाँ बुढापाकाहरू आउनुहुन्छ, उहाँलाई सोध्छु कि एउटा आरा धरानमा पूर्ण रूपमा जे जे पाइन्छ सबै थोक छ त्यहाँ भन्नुहुन्छ कि होइन?
अनि मलाई त यति कुरा थाहा थिएन त, मैले भन्दा यसरी काट्दाखेरि त्यो एउटा घन्टी झुन्डाउँछ नि, अब त घन्टीको आधारमा हेर्दो रहेछ त मूर्ति त्यस्तो रहेछ। अनि ती कुराहरू थियो।
है। अब भनेपछि एउटा त्यो त्यसरी बन्यो होइन। अब यहाँको चाहिँ तपाईँको पर्सनल परिकल्पनाहरू हुन् होइन, अत्यन्त राम्रो बन्दैछ। अब सम्पूर्ण दाताहरूलाई होइन, यो ठाउँ हिजो कस्तो थियो आज कस्तो, अहिले पुरानो गुगल अर्थमा यहाँको नक्सा हेर्दा नि पुरानै अपडेट भएर रहेनछ होइन, त्यो ठाउँ अहिले यस्तो भएको छ, अचम्म लाग्छ, के भन्नुहुन्छ?
दाताहरूलाई त उहाँहरू अब पर्यटक भएर आउनुहुन्छ, अहिले चाहिँ उहाँहरू दाता हुनुभएको छ, अब पर्यटक भएर आउनुहुन्छ, बार बार आउनुहुन्छ, एकचोटि मात्रै होइन फेरि उहाँहरू वर्ष वर्षमा टाढाको नजिकको त आइरहनुहुन्छ। धरानको सबै जनताहरू आइरहनुपर्छ, बिहान बेलुका आइरहने हो, त्यस्तो खालको हो कि यो चाहिँ। विशेष गरी अब पार्कहरूमा बच्चा बोकेको, नानीको आमा भएको होइन, भर्खरै जन्माएको, अनि बुढाबुढी 60 वर्षदेखि उताको मान्छेहरू त पार्कतिर घुम्नै जाँदैन, कहीँ पनि म देख्दिनँ। तर यो त्यस्तो पार्क हो कि हामीले सबै बुढाबुढीको महिनाभरिको तपाईँहरूले पनि डाटा कलेक्सन गरेर उहाँहरूको मात्रै खिचेर लास्टमा एउटा बुस पोस्ट गर्नु कस्तो दामी हुन्छ कि त्यति धेरै बच्चा बोकेर आउने हुन्छ, बुढाबुढी बोकेर पनि लिएर आएको हुन्छ।
यो चाहिँ समातेर ल्याउनु पर्छ है। सही कुरा है।
त्यस्तो पार्क कहीँ छ है? कुनै ठाउँमै छैन नि त त्यस्तो पार्क त, बुढाबुढी लगेर घुमाउने। मैले देखेको छु इटहरीमा वृद्धहरू बस्ने चौतारा छ, बुढापाकाहरू मात्रै भेला भएर बस्ने त्यहाँ देखेको थिएँ। तर यहाँको पार्क भनेको बच्चा बच्ची पनि आउने र बुढाबुढीको लागि विशेष सम्मान हो क्या, उहाँहरू आएर एटलिस्ट बिसाओस्। म यो आरा धरानको काम गर्दा गर्दै यतातिर बिसाउँदै जानुहुन्थ्यो कतिजना, अनि माया लाग्थ्यो कहिले बनाउने भनेर क्या।
हो,
अब त्यो दिन आयो कि उहाँहरू बिसाउँदै जानुहुन्छ, मनको भाव बिसाउने, मन शान्त गर्ने ठाउँ हो क्या।
त्यही भएर तपाईँले मनको बह बिसाउने पार्क होइन।
त्यो मनको भाव बिसाउने पार्क हो कि दुःख सुख टेन्सन हुँदा हामी पनि आएर अब तल कोही कोही बेला फ्यामिलीको टेन्सन होला, कोही बेला बिजनेस, कोही बेला के को टेन्सन होला कि यहाँ आएर अल्लाह बसिदिने हो, फोन पनि लाग्दैन, एकछिन आनन्द बस्ने, कस्तो आनन्द हुन्छ है। अनि यहाँ बस्यो भने सबै रिफ्रेस हुन्छ अनि जाने। फ्यामिलीको खासै हुँदैन हौ।
काम छैन।
कान्छी भइसकेपछि भइहाल्छ नि।
दर्शक महानुभाव, यतिखेर चाहिँ भर्खरै मैले चाहिँ वरिष्ठ मूर्तिकार रोजन दाईसँग कुराकानी गरेँ यो पार्क, यो श्रमदान चौतारा कस्तो बन्दैछ भन्ने बारेमा र उहाँले बनाउनु भएको अत्यन्त चर्चित मूर्तिहरू जुन चाहिँ यहाँको आरा धरान, त्यस पछाडि चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार पछाडि अब यो चाहिँ चम्किनेवाला छ। दर्शक महानुभाव, अत्यन्त राम्रो बन्दैछ र यिनै विषयहरू राखेँ आज यहाँलाई। सुरुमा आज यो श्रम संस्कृति पार्क क्षेत्रका पार्कहरूको बारेमा जानकारी दिँदै यहाँसम्म आइपुगेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।